चाहन्छु भने रवि लामिछानेका जुन कार्यकर्ताहरू छन्, उनका नेताहरू छन्, उनीहरूसँग गाली गलोच केही पनि छैन, अश्लील गाली बाहेक केही पनि छैन, कुनै तर्क छैन, कुनै डिबेट गर्न सक्दैनन्, कुनै चाहिँ राजनीतिक तर्क छैन, कुनै चाहिँ डिबेट गर्न सक्दैनन्। दिमाग चाहिँ के छ भने खाली छ, बौद्धिक दरिद्रता छ, दिमागी दिवालियापन छ, मानसिक रूपमा दिवालियापन छ र गाली गलोच मात्र गर्छन्। म चाहिँ कास्की जिल्ला अदालतमा बहस गर्दै गरेपछि मेरो खिलाफमा चाहिँ हजारौँ लाखौँ चाहिँ गालीको वर्षा भयो। कुनै तर्कपूर्ण कुरा छैन, ठिक छ, म मेरो कुराको तर्कसङ्गत तरिकाले खण्डन गर न, तर अश्लील शब्दमा गाली गरिएको छ। वास्तवमा भन्ने हो भने यो सबै चाहिँ के छ भने साइबर सेना गठन गरिएको छ। त्यसकारण म के भन्छु भने मैले त अदालतमै भने यो सबैको जिम्मेवारी चाहिँ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले लिनुपर्छ। तपाईँहरूले फन्डिङ गरेर यसरी एउटा साइबर सेना गठन गर्नुभएको छ, नक्कली आइडी क्रिएट गरेर एउटै व्यक्तिको 100-100वटा 200-200वटा एआई जेनेरेटेड चाहिँ सामग्रीहरू त्यहाँ पस्किनु भएको छ र अश्लील शब्दमा गाली गलौज गर्नु, त्यो जिम्मेवारी कसले लिने? तपाईँ एउटा राजनीतिक दल हो भने राजनीतिक तर्क गर्नु पर्यो। राजनीति भनेको it's a free trade of idea, राजनीति भनेको विचारको बजार हो। यो चाहिँ यहाँ चाहिँ के छ भने विचारहरूले प्रतिस्पर्धा गर्छन्, तर तर्क केही पनि छैन। आज चाहिँ के छ भने एकहरो महिनौसम्म चाहिँ के छ भने कास्कीमा पोखरामा चाहिँ के छ भने आन्दोलन गराइयो, उफारियो, अदालतका चाहिँ न्यायाधीशहरूको फोटो टार्गेट गरियो, फोटो राखेर। तर आज अदालतले त्यो प्रमाणहरू रेखाङ्कित गर्यो र अदालतले आफ्नो आदेशमा भनेको छ कि रवि लामिछाने यो कम्पनीको गोर्खा मिडियाको जिम्मेवार व्यक्ति थिए, जसलाई सम्पूर्ण आर्थिक कारोबारको उनलाई जिम्मा दिएको थियो। उनले 814वटा चेक काटे। त्यस कारण के छ भने यो कुरो थाहा छैन भन्न मिल्ने स्थिति छैन। एउटा एमडी भनेको त्यो संस्थाको जिम्मेवार व्यक्ति हो, चिफ प्लेयर हो र कुनै पनि कम्पनीको माइन्ड हो। त्यसकारण के छ भने त्यो पदमा उनी थिए, आर्थिक कारोबार उनले गरेका थिए, उनको खातामा पैसा आएको छ, उनको खातामा खाता नम्बर समेत त्यहाँ उल्लेख गरिएको छ, उनको खातामा पैसा आएको छ र उनले त्यसपछि अरू खातामा पनि त्यो पैसा चाहिँ ट्रान्सफर भएको छ। यति कुरा त कास्की जिल्ला अदालतले अहिले बोलिसक्यो। र एउटा कुरा म भन्छु, यो चाहिँ के छ भने यो जुन प्रमाणहरू रेखाङ्कित गरेको छ, जसरी उहाँका समर्थकहरूले भन्छन् रवि लामिछानेको विरुद्धमा कुनै पनि प्रमाण छैन, त्यो प्रमाणहरू खाता नम्बर सहित आएको पैसा सहित काटेको चेक सहित उहाँ एमडी रहेको कुरा, यो सारा कुरालाई रेखाङ्कित गर्दै लिपिबद्ध गर्दै कास्की जिल्ला अदालतले भन्यो अहिले नै उनी निर्दोष हुन् भन्न सकिँदैन, अहिले नै उनको कसुरदार होइनन् भन्न सकिँदैन भनेपछि प्राइमा फेसी स्थापित भइसक्यो, प्रारम्भिक सुनवाईले नै उनलाई दोषी ठहर गरिसक्यो। र एउटा कुरा म के भन्न चाहन्छु भने यो जुन प्रमाणहरू रेखाङ्कित गरिएको छ यो चाहिँ डकुमेन्ट्री एभिडेन्सहरू हुन्। कहिलेकाहीँ ज्यान केसमा के हुन्छ भने पक्षले चाहिँ के छ भने बयान बदलिदिन सक्छ, कुनै साक्षी उपस्थित नहुन सक्छ, जाहेरवालै उपस्थित नहुन सक्छ, त्यस्तो स्थितिमा मुद्दा कमजोर हुन्छ। तर यसमा जुन प्रमाणहरू छन्, डकुमेन्ट्री एभिडेन्सहरू, ब्याङ्कको खाता नम्बर त्यसमा ट्रान्सफर भएको कुरा, उनी एमडी रहेको कुरा, यो सारा कुरा चाहिँ त्यहाँ चाहिँ रेखाङ्कित गरिएको छ, खातामा आएको रकम पनि उल्लेख गरिएको छ। भनेपछि त्यो प्रमाण त भोलि कहीँ जानेवाला छैन नि त। मुद्दाको अन्तिम सुनवाईसम्म त्यो कहीँबाट खण्डित हुने छैन। यतिकै प्रमाण पनि अहिले फाइनल हेरिङ भएको भने यतिकै प्रमाणको आधारमा पनि उनी दोषी ठहर हुन सक्थे। र एउटा कुरा चाहिँ के छ भने रवि समर्थकले रवि लामिछानेले पनि जुन जित भन्दै हुनुहुन्छ यो जितको कुरा छैन। तपाईँ मुद्दाको प्रक्रियामा हुनुहुन्छ, तपाईँलाई अदालतले प्रारम्भिक रूपमा कसुरदार ठानिसकेको छ, तपाईँको पद निलम्बित छ र जबसम्म चाहिँ तपाईँको चाहिँ फाइनल कुरालाई कास्की जिल्ला अदालतले रेखाङ्कन गरेको छ। र त्यति मात्र होइन, कास्की जिल्ला अदालतले के के प्रमाण छन् भन्दाखेरि के भन्यो भने एउटा सबैभन्दा महत्त्वपूर्ण, जसरी रवि लामिछानेले भन्थे मलाई त यो थाहै छैन, म त एक रुपियाँ पनि ल्याएको छैन, यो त सहकारीको म जागिरे हुँ, सहकारी होइन यो गोर्खा मिडियाको म त जागिरे मात्रै हुँ, तलबी कर्मचारी हुँ, मेरो यसमा कुनै संलग्नता छैन, सबै उनको बयानमा पनि त्यही छ। तर उनको इन्कारी बयानलाई अदालतले स्वीकार गरेन, ठाडै अस्वीकार गर्यो। र के भन्यो भने एउटा सबैभन्दा मिनिङफुल कुरा के भनिएको छ भने त्यसमा धेरैको ध्यान गएको छैन, गोर्खा मिडिया स्थापना हुनुभन्दा अगाडि पनि उनले चाहिँ चेक काटेका छन्। भनेपछि के छ भने मिलो मतोमा सहकारीको पैसा अपचलन गर्नलाई नै गोर्खा मिडिया खडा गरेको रहेछ भन्ने कुराको सङ्केत अदालतले दिइसकेको छ। गोर्खा मिडिया चाहिँ स्थापना हुनुभन्दा अगाडि नै चेक काटिएको छ, 814वटा चेक काटिएको छ र फोरेन्सिक रिपोर्टले भनेको छ त्यसमा उहाँको हस्ताक्षर मिलेको छ। उहाँ म्यानेजिङ डिरेक्टर नरहेपछि उहाँले त्यो राजीनामा दिएपछि पनि चेकहरू काटिएका छन्। भनेपछि चाहिँ के हो भने उनको चाहिँ संलग्नता छैन, उनलाई थाहा छैन भन्ने कुरा चाहिँ स्वतः खण्डित भयो। त्यसकारण के छ भने रवि लामिछानेको विरुद्धमा कुनै प्रमाण छैन भन्नेहरूको चाहिँ के छ भने अब त चुप लाग्नुपर्ने हो नि, अब त गाली गलोच बन्द गर्नुपर्ने हो नि, पनि समान सरहको अदालत हो। त्यसकारण के हो भने काठमाडौँ जिल्ला अदालतले पोखरा जिल्ला अदालतकै अनुसरण गर्नुपर्छ भन्ने छैन।
कति मिटर छ? ब्याट्री के हो यार मेरो त?
काठमाडौँ जिल्ला अदालतमा जुन अभियोग पत्र प्रस्तुत गरिएको छ त्यसमा भएको चाहिँ प्रमाणको, तथ्यको, कानुनको इन्डिपेन्डेन्टली काठमाडौँ जिल्ला अदालतले त्यसको विश्लेषण गर्नेछ र दुई सबै पक्षको बहस सुन्नेछ, त्यसपछि एउटा चाहिँ न्यायिक निष्कर्षमा पुग्नेछ। त्यसकारण के छ भने अहिले उहाँको चाहिँ जुन चेक बहसको प्रक्रिया अहिले अझै 4वटा जिल्ला अदालतमा चाहिँ जारी रहनेछ।
सुदयलाई कसरी लिडर
त्यसकारण के छ भने कुनै पनि जिल्ला अदालतको आदेश अर्को जिल्ला अदालतको लागि त्यो बाइन्डिङ हुँदैन, त्यो चाहिँ नजिर हुँदैन, त्यो मान्नै पर्छ भन्ने छैन। हरेक जिल्ला अदालत र हरेक जिल्ला अदालतका न्यायाधीशहरू इन्डिपेन्डेन्ट छन्, there is a functional autonomy, उनीहरूले चाहिँ निर्णय गर्न सक्छन्। त्यसकारण के हो भने अहिले यो जुन आदेश आएको छ यसलाई चाहिँ के छ भने त्यही रूपमा ग्रहण गरौँ, अदालतको बारेमा कन्फ्युजन नगरौँ, हाम्रो जित भयो भनेर त्यसरी चाहिँ दुष्प्रचार नगरौँ, अदालतको जे आदेश हो त्यसलाई त्यही रूपमा ग्रहण गरौँ, त्यही रूपमा व्याख्या गरौँ र जनतालाई चाहिँ के छ भने र अहिले पनि उनको चाहिँ सार्वजनिक पद अहिले तत्काल धारण गर्न सक्दैनन् जबसम्म उनले चाहिँ क्लिन चिट पाउँदैनन्।
एउटा प्रश्न छ
Thank you so much.
एउटा
Thank you, thank you, thank you.
तपाईँले पढेको कानुन न्याय अथवा रास्वपाका सभापतिको समक्ष जुन कानुन छ नि, जुन वकिल छ नि, उहाँहरूले पढेको।
कानुनको विश्वविद्यालयको कुरो छैन। तपाईँहरूलाई म के आग्रह गर्छु भने तपाईँहरू आफैले कास्की जिल्ला अदालतको जुन आदेश छ हिजोको, त्यो आदेशलाई पढौँ, त्यसमा के भनिएको छ, त्यसमा के भनिएको छ भने खाता नम्बर सहित त्यहाँ उल्लेख गरिएको छ र त्यसपछि के भनिएको छ यो सबै कारणले गर्दाखेरि अहिले नै उनलाई कसुरदार होइनन् भन्न सकिएन भनेपछि
65 लाख तिरेर निर्दोष भयो भनेर भन्दैछ होइन? 65 लाख तिरेर निर्दोष।
दशा।
अब त्यसमा धरोटी मागिएको छ भनेपछि यसलाई कसैले मेरो जित हो भन्छ भने त्यो उहाँको प्रब्लम हो, उनीहरूको प्रब्लम हो। यो कानुनको विश्वविद्यालयको पनि प्रब्लम होइन, कास्की जिल्ला अदालतको आदेशको पनि प्रब्लम होइन, कानुनका दफाहरूको पनि प्रब्लम होइन, जसको यो बुझाइ यस्तो खालको बुझाइरहेको छ त्यसको प्रब्लम हो।
उहाँ त विपक्षमा लडे मान्छे कहाँ भन्छ त उहाँ भने त विपक्षमा लडे मान्छे हो।
त्यसकारण त्यसलाई त्यही रूपमा
Thank you, thank you, thank you, thank you, धन्यवाद, Thank you, धन्यवाद।
Thank you so much. Thank you so much.
तपाईँले भन्ने नि।